नमस्कार। एकदम लेटेस्ट न्युज हैन। फुच्चे नाम गरेको एकजना 43 वर्ष युवाको ट्रकभित्र चाहिँ 25 करोड अब पैसा बरामद भएको छ। अब नेपाली मुद्रा विदेशी मुद्रा गरेर 25 करोड भनिएको छ हैन। अब यो 25 करोड पैसा ट्रकमा हालेर हिँड्न सक्ने फुच्चे चान्चुने फुच्चे त होइन नि फुच्चे हैन। अनि यो फुच्चेकै पैसा हो भन्ने ठाउँ पनि छैन। यो फुच्चेदेखि माथिका फुच्चेका दाईहरू, फुच्चेका काकाहरू, फुच्चेका बडाबाहरू कोही न कोही त पक्कै पनि हुनुहुन्छ होला। तर जे भने पनि नेपाल प्रहरीलाई चाहिँ हामीहरूले मान्नै पर्छ हैन। अब यस्तो सूचना कहाँबाट आयो, कसरी पत्ता लगाउनु भयो, जे होस् जसले दिए पनि जहाँबाट पत्ता लगाए पनि अब यो फुच्चेको, फुच्चेदेखि माथिको छुच्चे, त्यसको छुच्चेको पनि अझै माथिको चुच्चे, यी सबैसम्म चाहिँ पुग्नु पर्यो हैन। यो चाहिँ यसको चाहिँ पुरै पर्दाफास गर्नु पर्यो। पहिले पनि यी फुच्चे चाहिँ सुनकाण्डमा 7 केजी सुनकाण्डमा 5 वर्ष जेल जीवन बिताएर निस्केका मान्छे रहेछन्। अनि फेरि त्यो निस्किने बित्तिकै फेरि यिनले ट्रकमा 25 करोड बोकेर चाइनातिर कुदेर छन्। भनेपछि यो फुच्चेमा कति तागत रह त, त्यो फुच्चेमा क्षमता कति रह त, त्यही फुच्चेलाई नै विश्वास गर्ने विश्वासिला पात्रहरू होइन को रहन् त? कतै त्यही सुनकाण्डसँग जोडिएर आएका मान्छेहरू पो छन् कि होइन? बारम्बार फुच्चे चाहिँ प्रयोगमा आइरहेका हुँदा रहेछन्। भनेपछि यो चोटि चाहिँ फुच्चेलाई मात्र लगेर थुनेर भएन, फुच्चेले मात्र 5 वर्ष जेल जीवन बिताएर भएन, ऊ त 5 वर्ष निस्के फेरि पछि अर्को काण्ड गर्न थाले। भनेपछि यो फुच्चेलाई चाहिँ कसले गराएर छन् त होइन, कोबाट परिचालित छन् त फुच्चे? कतै हाम्रै देशका ठुलाबडा भनाउँदा मान्छेहरू पो जोडिएका छन् कि फुच्चेको नाम गरेर अरू चुच्चे सुच्चे फुच्चे नुच्चेहरूले पो केही भित्री काम गरिरहेका छन् कि? यो चोटि चाहिँ यो फुच्चेको मार्फतबाट चाहिँ ठुला ठुला माछाहरू पक्र्नु पर्यो क्या। ठुला ठुला माछाहरूलाई जरिवाना कारबाहीमा उनीहरूलाई कस्तो खालको चिजहरू गराउनु पर्ने हो गराउनु पर्यो क्या। त्यो एकदमै हामी नेपाली जनता पुरै पुरै एकदमै कौतूहलता खुल्दुल खुल्दुल मचिरहेको छ अहिले। फुच्चेले 25 करोड बोकेर ट्रकमा हिँडिरहेछ होइन, त्यो पनि अब विदेशी मुद्राहरू डलर युरोहरू बोकेर कुदिरहेका छन्। भनिसके पछाडि त फेरि सुन लिने कुदे आउन् कि वा के गर्न कुदे आउन् कि भन्छ। यो धन्दा यो फुच्चे मार्फतबाट चाहिँ यो समग्र यस्ता हुने जति पनि दुई नम्बरी धन्दाहरू छन् यो धन्दाहरूको गिरोह पक्रन सकिने चाहिँ एकदमै यो विशेष अवसर पनि छ। यो फुच्चेमै नसेलाओस् यो काण्ड होइन। अनि फेरि अब त्यो यो मुद्रा चाहिँ फेरि अब नक्कली हुने हो कि सक्कली हुने हो, हुन त चेक जाँच हुँदै होला होइन। पहिले पनि सुन पित्तल भयो अरे कतिखेर हो, त्यस्तो चाहिँ नहोस् होइन। अब यो चोटिकोमा चाहिँ फुच्चेलाई लगेर थुनेर यसको समाधान हुँदैन, फुच्चे सँगसँगै अरूलाई पनि पक्र्नुपर्ने जरुरत देखिएको छ। साथै यो व्यवस्थामाथिकै प्रश्न उठिरहेको दुर्गा प्रसाईले भनेको कुरा मिलिरहेको छ क्या यहाँनिर होइन। यस्तो हुन्छ, यहाँ त नोटको कारोबार हुन्छ, यो त पुरै ट्रान्जिट ठाउँ हो, यो सुनको लागि माफियाहरूको लागि भन्ने कुरो हो। कसरी मिलाइरहेछन्? हुन त दुर्गा प्रसाई पनि ज्योतिषी नै हुन् कि क्या हो, ठ्याकठ्याक मिलाइरहेछन्। त्यही भएर यो केसमा चाहिँ हामी सम्पूर्ण, मेरो व्यक्तिगत प्लस हामी सम्पूर्णको चासो रहेको छ होइन। मेन चाहिँ त यार यो फुच्चे भन्नेले 25 करोड पैसा चाहिँ नि त्यो ट्रकमा हालुन्जेलसम्म गरुन्जेलसम्म उसको मन, उसको हिम्मत, पहिले पनि सुनकाण्डमा बाफ्रे बारम्बारसँगले, अनि लिङ्क कत्रो त, कहाँसम्मको लिङ्क त उसको होइन। हत्तेरिका मान्छे हेर्दाखेरि सानो मायालाग्दो कलिलो खालको भर्खरको सानो चेडाको मान्छे, तर काम भने चाहिँ बाफ्रे बाफ्रे हत्तेरिका घटना भने चाहिँ डेन्जर डेन्जर, कहिले सुन कहिले पैसा, नपत्याउँदो क्या, नपत्याउँदो मान्छेहरूले चाहिँ यस्तो काम कारोबारहरू गरेर देखिएको छ कि। तर यो पर्दा पछाडिको फुच्चेको काका, चुच्चे चुच्चेको अझै काका, डुच्चे नुच्चे टुच्चे लुच्चे को को छन् होइन, अन्तिममा त्यो लुच्चेसम्म चाहिँ पुग्नु पर्यो भन्ने चाहिँ कुराकानी आएको छ। नेपाल तातेको छ, यसले पुरै समाचार अहिले सबैका हेडलाइट बनेको छ यो फुच्चे, फुच्चे प्लस पैसा काण्ड। 25 करोड पैसा रहेछ यार, आमामा जीवनमा 25 करोड पैसा लिएर ट्रकमा हिँड्ने त कसरी सम्भव छ है, बाफ्रे। हस् मान्नु पर्यो। हस् त, जय देश जय नेपाल प्रहरी। ल त अब यो फुच्चेको मार्फतबाट यो लुच्चेहरूको पर्दाफास हुनु जरुरी छ। हस् त, धन्यवाद।